अघिल्लै वर्ष सम्पन्न गर्नुपर्ने महाधिवेशन कांग्रेसले पार्टी विधान अनुसार केन्द्रीय समितिको म्याद एक वर्ष थप गरेको थियो। कांग्रेसलाई थप गरेको एक वर्षभित्रै महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता छ। पार्टी विधान, निर्वाचन आयोगको नियम र संविधान त हरेक राजनैतिक दलले सामान्यतया प्रत्येक 5-5 वर्षमा पार्टीका हरेक निकायको निर्वाचन गर्नुपर्छ। अन्तरिम संविधान 2063 को धारा 142 को उपधारा 3 को खण्ड खमा राजनैतिक दलले 5 वर्षमा कम्तीमा एकपटक सबै तहका पदाधिकारीहरूको निर्वाचन गर्नुपर्ने व्यवस्था छ। यही संवैधानिक प्रावधानको कारण पनि कांग्रेसले असोज 5 गतेभित्र महाधिवेशन गरिसक्नुपर्नेछ।
छोटो समय छ। हामी यो भित्र अहिले यो पछिल्लो पटक जुन हामीले निर्धारित गरेका छौँ त्यसभित्र हामीले कुनै पनि हालतमा हाम्रो पार्टीको 13औं महाधिवेशनको गाउँदेखि क्षेत्र, जिल्ला र केन्द्रसम्म सम्पन्न गर्नुपर्ने हुन्छ।
गत साल नै सम्पन्न हुनुपर्ने तेह्रौं महाधिवेशन कांग्रेसले आगामी असोज 2 देखि 5 गतेसम्म काठमाडौँमा गर्ने घोषणा गरिसकेको छ। तेह्रौं महाधिवेशनमा 5 लाख बढी क्रियाशील सदस्यता हुने कांग्रेसले अनुमान गरेको छ। तर अझै पनि कतिपय जिल्लामा क्रियाशील सदस्यता विवाद मिल्न सकेको छैन। 3 पटक सरिसकेको महाधिवेशनको आन्तरिक कार्यतालिका फेरबदल पनि भएको छ, जसको कारण कार्यकर्तामा पुनः महाधिवेशन सर्ने पो हो कि भन्ने चिन्ता बढ्न थालेको छ। तर कांग्रेस भने तोकिएकै मितिमा महाधिवेशन सम्पन्न गर्ने बताइरहेको छ।
साधारण अवस्था छैन, अहिलेको अवस्था नै असामान्य रह्यो। त्यस कारणले पनि सबैले यसलाई बुझेका छन् र परिस्थितिका कारणले हामीले त्यो निर्णय गर्न बाध्य भएका छौँ र त्यो बाध्यात्मक परिस्थितिभित्र हामीले सहजतापूर्वक नै त्यसलाई सम्पन्न गर्नुपर्छ। हामी त्यो तयारीमा।
कांग्रेसको तेह्रौं महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट 12-12 जना महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। यो संख्या 240 निर्वाचन क्षेत्रबाट 2880 जना हुनेछ। कांग्रेस विधानमा केन्द्रीय समितिका सदस्य एकपटकलाई स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। महाधिवेशनमा भातृ संगठन, विदेशमा रहेका जनसम्पर्क समितिबाट 7 देखि 14 जनासम्म महाधिवेशन प्रतिनिधि र पर्यवेक्षक गरी 3000 बढी प्रतिनिधि आउने कांग्रेसले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।